यहाँ जो जति मलाई सुनिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, हजुर हाम्रो पनि भूमिका रहन्छ त्यसमा। अहिले देशमा देश दुखेको बेलामा हामी सबैलाई दुख्नुपर्छ। हामी आफ्नो स्वार्थ आफ्नो भावनामा विलिन नहुनुभन्दा पनि अब आउने दिनहरूमा आउने पुस्ताहरूको लागि हामीले सोच्नुपर्ने बेला आएको छ। त्यसले गर्दाखेरि सबैजनालाई म के आह्वान गर्छु भने यो बेलामा पद पावर यो त्यो भन्दा पनि हामीले यत्रो बलिदान बगाएका छौँ। हाम्रो 76 जना भन्दा बेसीले शहीद हुनुभएको छ र हजारौँ हजार घाइते हुनुभएको छ। हिजो मैले बारम्बार भनिरहेको छु, हिजो के अरे 62-63 सालको जनआन्दोलनमा 17,000 जना मान्छेहरू मरे, त्यसमा मेरै फुपूहरू पनि पर्नुभएको छ र त्यसमा के भने हजारौँ हजार घाइतेहरू हुनुहुन्छ। उहाँहरू स्टिल पनि त्यो घरको त्यो गाउँको कुनामा धुवाले उहाँहरू घरको आँगन टेक्नु भ्याउनु भएको छैन, त्यस्तो अवस्थामा पीडित हुनुहुन्छ। त्यत्रो बलिदान दिनुभएको के परिवर्तन आयो देशमा, के परिवर्तन ल्याएको छ र आज दिनका दिन हामी विदेशिनु बाध्य भएका छौँ। हामी हाम्रो सर्टिफिकेट हातमा लिएर सिरानीमा लिएर सुत्नु बाहेक केही पनि गरेका छैन। त्यस्तो देशमा बेरोजगारी उत्पादन गर्ने एउटा उद्योग खाना जस्तो हाम्रो देश बनिराख्दाखेरि अहिले हामी फेरि त्यही आधारमा त्यही पुरानै हामीले विधानलाई पछ्याएर पुरानै उयोलाई हामीले समूहलाई हामीले फलो गरेर गयौँ भने हिजो 23 र 24मा त्यत्रो बलिदान दिएको चाहिँ के अर्थ त? त्यत्रो 76 जना मान्छेले बलिदान दिनुभएको छ। त्यो देशमा सुशासन नहोस्, भ्रष्टाचार नहोस्, उत्तरदायी राजनीति होस् भन्ने कुराहरू त्यो पुरा नभइन्जेलसम्म त उहाँको आत्माले पनि त शान्ति दिँदैन होला नि त। त्यसले गर्दाखेरि उहाँहरूको आत्मालाई शान्ति दिनको लागि र हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य सुनिश्चित गर्नको लागि पनि तपाईँ हामी चाहिँ एकचोटि ठन्डा दिमागले सोच्नुपर्ने बाध्यता छ। अहिले हामी कोही कसैको दबाबमा कसैको प्रभावमा नबगेर हामी हाम्रो मुद्दामा अडिग रहनुपर्छ र हामी हाम्रो मुद्दालाई जबसम्म पुरा हुँदैन तबसम्मको लागि हामी सङ्घर्ष गर्नको लागि तयार हुनुपर्छ र फेरि हामी बलिदान दिनुपर्छ भने पनि त्यसको लागि पनि तयार हुनुपर्छ। यदि हाम्रो पुस्ताले बलिदान दिँदाखेरि देश बन्छ भने, आउने जेनेरेसनको भविष्य बन्छ भने त्यसको लागि हामी तयार हुनु।